दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सोमा विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व, नेपाली काङ्ग्रेसका युवा नेता डाक्टर कृष्णप्रसाद पौडेलसँग हामी कुराकानीमा छौँ। उहाँसँग अहिलेको निर्वाचन, समसामयिक राजनीति अनि नेपाली काङ्ग्रेसका घोषणापत्र र त्यसमा गरिएका बाचाहरू र प्रधानमन्त्रीको हैसियतमा निर्वाचनमा उभिएका विभिन्न पात्रहरू र उहाँकै पार्टीका पनि अध्यक्ष र साथसाथै अबका दिनमा चाहिँ देशको स्थिति कस्तो हुनेवाला छ, निर्वाचनको परिणाम कस्तो हुनेवाला छ, निर्वाचन कसरी गरमाइरहेको छ भन्ने विषय हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सब ठिकै छ।
यहाँको अहिले कास्कीको झन्डै होइन एक महिना बढी लामो चाहिँ कास्कीमा जुन भिजेर आउनुभयो निर्वाचनको सिलसिलामा, त्यहाँबाट विषय सुरुवात गरौँ न। त्यसले समग्र देशलाई रिप्रेजेन्ट गर्छ कि गर्दैन? कास्कीको अवस्था के छ? यहाँकी क्षेत्र नम्बर 3 को अवस्था के छ पार्टीको?
कास्कीमा पोलिटिकल्ली कुरा त भइ नै भइहाल्यो।
हजुर।
अर्को कुरा चाहिँ जस्तै अहिले हामीले कास्कीमा हेर्दै गर्दाखेरि अब भर्खरै हाम्रो सङ्कल्प पनि आइसकेको छ, त्यो केन्द्रमा पनि आएको छ, जिल्लामा पनि आएकै छ, क्षेत्रगत हिसाबले आएकै छ। र पोखरा भनेको पर्यटकीय राजधानी हो। हामीले कास्कीलाई पर्यटकीय राजधानीको रूपमा कसरी विकास गर्न सक्छौँ, त्यहाँ भएका पर्यटकीय स्थलहरूको संरक्षण र सम्वर्धन कसरी गर्न सकिन्छ, हैन, त्यो विषयवस्तुहरू हामीले यसमा विस्तृत रूपमा लिएका छौँ। त्यसको साथै अब हामीले कास्कीमा रहेका जुन धार्मिक स्थलका कुराहरू छन्, त्यहाँ रोजगारी सिर्जनाका विषयवस्तुहरू योसँग जोडिएका विषयहरू होलान्, त्यसलाई प्राथमिकतामा राखेर हामी अगाडि बढिरहेका छौँ। पहिलो कुरा चाहिँ। दोस्रो कुरा, हामी उम्मेदवारसँग सँगसँगै घर दैलोमा जाँदै गर्दाखेरि यो देशको अहिलेसम्मको जति पनि सामाजिक, राजनीतिक र आर्थिक विकासका आयामहरूमा नेपाली काङ्ग्रेसको ठुलो भूमिका रहेको छ। सामाजिक न्याय स्थापनाको लागि चाहिँ नेपाली काङ्ग्रेसले ठुलो कामहरू गरेको छ। हिजो नेपाली काङ्ग्रेसको स्थापना कालदेखि आजसम्म आउँदै गर्दाखेरि समन्यायिक विषयहरू त्योसँग जोडिएका होलान्, त्यसमा नेपाली काङ्ग्रेसको अहम भूमिका रहेको हुनाले अहिले आम मतदाताहरूले यो पटक काङ्ग्रेसलाई मत दिन आवश्यक छ।
हजुर।
यो व्यवस्थाको संरक्षणको लागि पनि, लोकतन्त्रको संस्थागत विकास गर्नको लागि पनि हो। नेपाल त्यो नागरिककै भोइस, मैले पब्लिकको आम मतदाताहरूको भोइस चाहिँ त्यो रूपमा चाहिँ भएको कास्कीमा चाहिँ त्यो भोइस हामीले सुनेका छौँ।
काङ्ग्रेसलाई होइन, यो मतदाताहरूको भोइस पनि होला, त्यसभित्र यहाँको भोइस पनि त मिक्स हुन्छ होइन। अनि काङ्ग्रेसलाई नै मत दिनुपर्ने कारण के? उसको चाहिँ लामो पृष्ठभूमि र उसले गरेको पर्फर्मेन्स चाहिँ छोटगरीमा यो कारणले दिनुपर्छ भनेर प्लेटफर्ममा बताइदिनु।
काङ्ग्रेसले यस्तो छ, यो देशमा जहिले पनि सङ्कट, देश सङ्कटमा परेको बेलामा त्यो देशमा निकासको कुरा चाहिँ काङ्ग्रेसले गरेको छ जहिले पनि। त्यो चाहे त्यो 2007 सालको आन्दोलनको कुरा, प्रजातन्त्र स्थापनाको विषय रहोस्, अथवा 2046 सालमा चाहिँ पुनः प्रजातन्त्र स्थापना गर्ने कुरा रहोस्, 2062-63 को आन्दोलनमा हैन शान्तिको नायकको रूपमा नै अब गिरिजाप्रसाद कोइरालाले त्यसको नेतृत्व गर्नुभएको थियो, त्यो विषय रह्यो। त्यस पछाडि 2072 सालमा संविधान जारी गर्दै गर्दाको विषय होस् र 2074 र 79मा त्यो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि निर्वाचन गर्ने कुराहरू, यो सबै कामहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको छ एकातिर। अर्कोतर्फ हामीले जुन सामाजिक न्यायकोमा आउँदैछु,
79सम्म होइन, 79सम्म आउनुभयो क्रोनोलोजिकल अर्डरमा, 82तिर छिर्नु भएन नि। 82 र जेन्जी काण्डमा चाहिँ काङ्ग्रेसले चाहिँ निभाएको भूमिका के हो?
यस्तो छ त्यसमा अब जस्तै नेपाली काङ्ग्रेस अब त्यति बेला सत्ताको रूपमा चाहिँ गठबन्धनको रूपमा चाहिँ नेपाली काङ्ग्रेस सरकारमा थियो नै, तर त्यो सरकारमा रहँदै गर्दा त्यो सरकारबाट बाहिरिनुपर्छ भनेर नेपाली काङ्ग्रेसभित्रबाट नै आवाजहरू उठिरहेको थियो हैन। त्यति बेलाकोमा तत्कालीन महामन्त्री दुवैले चाहिँ त्यो विषयहरू उठान गरिरहनु भएको थियो, त्यो विषयहरू चाहिँ काङ्ग्रेसमा भइरहिरहेको थियो। र यो त्योभन्दा अगाडि नै हामीले महासमितिको बैठकमा नेपाली काङ्ग्रेस 79बाट 82सम्म आउँदै गर्दाखेरि त त्यसमा आक्रोश त्यो आन्दोलनको विषयलाई जोड्ने हो भने त हामीले त्यसमा सुशासनका कुराहरू होलान्, भ्रष्टाचारका विषयहरू होलान्, सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको विषयहरू होला, यसबाट त सरकार ब्याक हुनुपर्छ, यो सामाजिक सञ्जाल ओपन गर्नुपर्छ भनेर हामीले त्यो काङ्ग्रेसले बोलिरहेको विषय नै रहेको थियो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के रहन्छ, के थियो भन्दाखेरि दुईटा फरक आइडियोलोजिकल पार्टी हैन, आइडियोलोजी बोकेको पार्टीहरू गठबन्धनमा गएर निर्वाचनमा जाँदै गर्दाखेरि चाहिँ त्यो विषय चाहिँ आम नागरिकले त्यति धेरै ऊ सहज महसुस गरिरहनु भएको थिएन कि होइन।
हजुर।
त्यसको लागि चाहिँ अब नेपाली काङ्ग्रेस चाहिँ प्रतिबद्ध कटिबद्ध भएर हामीले अब गठबन्धन गर्दैनौँ, प्री गठबन्धन हुँदैन, प्री अलायन्स हुँदैन। पोस्ट अलायन्स भनेको फरक कुरा हो, निर्वाचनभन्दा पछाडिको गठबन्धन फरक पाटो रह्यो। निर्वाचनभन्दा अगाडि चाहिँ त्यो आम मताधिकारले, त्यो शुभेच्छुकले, क्रियाशीलले चाहिँ आफ्नै जुन जिन्दगीभरि आफ्नो आइडियोलोजी बोकेर हिँडेको छ,
त्यो त अहिलेको कन्टेक्स्टमा ट्याक्क चाहिँ मिल्दो भने होला नि त, फेरि पाए त गरिहाल्छ नि सबैजनाले, होइन?
होइन, गर्दैन, काङ्ग्रेसले गर्दैन, काङ्ग्रेसले गठबन्धन गर्दैन।
लेखेर दिनुहुन्छ?
हामीले प्रष्ट रूपमा अहिले डकुमेन्टमै लेखेको छ काङ्ग्रेसको, होइन, डकुमेन्टमै लेखेको छ।
ल, अहिले चाहिँ यो हाम्रो अहिले त यो घोषणापत्र पनि चाहिँ के के विकृत भएर प्रतिबद्धता पत्र, बाचा पत्र, के के पत्र हुँदै त्यो द्राक्ष फलम अङ्गुर ग्रेप्स भने जस्तै भएको छ। चाहिँ त्यसमा हामीले उल्लेख गरेका मूलभूत बुँदाहरू बुलेट फर्ममा 1 2 3 4 महत्त्वपूर्ण बताइदिनु।
काङ्ग्रेसले यस्तो छ, काङ्ग्रेसको सबभन्दा पहिलो कुरा चाहिँ सुशासन, काङ्ग्रेसले सुशासनलाई पहिलो प्राथमिकतामा राखेको छ। दोस्रो चाहिँ यसले सामाजिक न्यायलाई राखेको छ। तेस्रो चाहिँ यसले दिगो विकासको लक्ष्यहरूलाई यसलाई प्रष्ट रूपमा राखेको छ, होइन।
अब राखेको छ, यो फ्युचरिस्टिक कुरा भयो, त्यसको पास्ट रेकर्ड के छ? यहाँले जुन सुशासन भनेर बुलेट फर्ममा 1 2 3 भन्नुभएको छ नि, त्यसलाई पास्ट रेकर्ड पनि त काउन्ट हुन्छ होला नि, अलिकति त्यसमा पास्ट रेकर्ड पनि बताइदिनु न।
पास्ट रेकर्ड पनि
हामीले यो गरेका थियौँ, त्यस कारणले हाम्रो गुडविल वा क्रेडिबिलिटी यो छ कि हामी फ्युचरमा पनि यो गर्छौँ।
नेपाली काङ्ग्रेसको नेतृत्वमा नै, होइन, सम्पत्ति शुद्धिकरण विभाग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपाली काङ्ग्रेसकोले नै स्थापना गरेका संस्थाहरू होला नि, त्यो विभाग होला नि त। त्यसले त प्रष्ट रूपमा देखाउँछ नि त नेपाली काङ्ग्रेस सुशासनप्रति प्रतिबद्ध छ, कटिबद्ध छ, नेपाली काङ्ग्रेसले सुशासनलाई नै केन्द्रमा राखेर अगाडि बढ्छ भन्ने कुरा त त्यसले प्रष्ट रूपमा देखाउँछ होला, पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ नेपाली काङ्ग्रेसले आजसम्म कहिल्यै पनि राज्यले, होइन, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट दोषी ठहर गरिएका केही गरिएका व्यक्तिहरूमा उप चाहिँ, होइन, त्यो मुद्दा चलिरहेको अवस्थामा काङ्ग्रेसले कहिल्यै पनि सडकमा गएर आफ्नो ती नेताहरूको फेभरमा चाहिँ कहिल्यै पनि आवाज उठाएको बोलेको हामीले पाएका छैनौँ, त्यो गरेका छैनौँ। त्यो किन भन्दा हामीले त न्याय अरू पार्टीले गरिराखेका छन् नि, होइन।
भनेको अरू पार्टीहरूले गरेको छन् को
जस्तै अब यो रासपाको सभापति, होइन, रवि लामिछाने जेलमै हुँदा चाहिँ उहाँ निर्दोष हुनुहुन्छ भनेर सबै नेताहरू लस्करै लागेर बाटोभरि चाहिँ आवाज उठाएको, होइन, भाषण गरेको त हामीले देखिरहेका छौँ नि।
तर स्टेटका ती अङ्गहरू कतिपय ठाउँमा त ह्यान्डिक्याप जस्तो चाहिँ देखिन्छन् नि, कि यो चाहिँ यो प्रश्न बेठिक छ?
काङ्ग्रेसले त्यो गर्दैन, त्यो एउटा रह्यो, होइन।
कतिपय अवस्थामा त्यस्तो अलिकति ह्यान्डिक्याप जस्तो होइन।
यस्तो छ, होइन। अब यी तिनवटै अङ्ग त इन्डिपेन्डेन्ट हो, होइन, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका भनेको त राज्यका मुख्य तीन अङ्गहरू नै रहे। अब यो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तले पनि त अब यिनीहरूलाई इन्डिपेन्डेन्टली काम गर्ने छुट अधिकार नै दिएको छ, अधिकार प्रत्यायोजन गरेको छ। भनेपछि यिनीहरू इन्डिपेन्डेन्टली नै काम गरिरहेका छन्। त्यो ह्यान्डिक्याप बनाइयो अथवा यस्तो देखिन्छ भन्ने कुरा चाहिँ त्यो न्यारेसनहरू इस्टाब्लिस गरिएको होला, हामीले चाहिँ त्यसरी देख्दैनौँ, बुझ्दैनौँ।
अनि अहिले निर्वाचनको जुन पेस हुन्छ नि, चाहिँ निर्वाचनको पेस एउटा यसको सिभिलाइजेसन, यो चाहिँ यसपालिको कन्टेक्समा मात्र सिभिलाइजेसन भनेको त्यो चाहिँ आज हामी चाहिँ आजको बजार मूल्यमा हामी कहाँ छौँ, कहाँ पुगिरहेछौँ?
यस्तो छ, योभन्दा अगाडि
किन भन्दाखेरि हामीसँग अब कम मात्रै दिन्छन्।
यस्तो छ, यसमा दुईवटा कुराहरू मैले जस्तै अब त हामीसँग 10 दिन पनि छैन निर्वाचनको लागि, होइन, 10 दिन पनि बाँकी रहेन, 21 गते निर्वाचन छ, होइन, आज 13 गते भनेपछि त हामीसँग 8 दिन मात्रै निर्वाचनको लागि बाँकी रहेको छ। र अहिलेसम्मको निर्वाचनको यो सबै कार्यक्रमहरू, एक्टिभिटीहरू सबै हेर्दाखेरि यो पटक सबै राजनीतिक दलहरू संयमित भएर निर्वाचनमा होमिएको हामीले पाएका छौँ। र पहिलाको जस्तो त्यो चाहिँ जस्तै ओभर क्राउडिङ गर्ने, जनतालाई त्यो उनै गर्ने खालका चाहिँ त्यस्ता प्रचार प्रसारका कार्यक्रमहरू पनि भएको हामीले देखेका छैनौँ। अहिलेको मतदाताहरू चाहिँ अलिकति त्यो उम्मेदवार अथवा त्योभन्दा नि बढी पार्टीको एजेन्डा के छ, उसको आइडियोलोजी के छ, उसले के बोकेर हिँडिरहेको छ, त्यसमा चाहिँ केन्द्रीकृत भएका हुन् जस्तो लाग्छ हामीले मतदाताहरू चाहिँ, होइन।
आगामी हाम्रो पार्टीको चाहिँ सिट सङ्ख्या र त्यसको प्रोजेक्सन चाहिँ के हुन्छ भन्ने यहाँलाई लाग्छ? किन भन्दाखेरि यहाँ त पार्टीको एकदमै होइन आधिकारिक व्यक्ति भएको हुनाले
अहिलेसम्मको सबै देशभरिको डेटा तथ्याङ्क हेर्दै गर्दाखेरि हामीले सबै ठाउँबाट आएको सूचना तथ्याङ्कको आधारमा हेर्दै गर्दाखेरि सिटै सङ्ख्याभन्दा पनि नेपाली काङ्ग्रेस चाहिँ पहिलो पार्टी हुन्छ।
मोटामोटी यो रेन्जमा यहाँदेखि यो रेन्जसम्म हुन्छ भनेर हाम्रो केही प्रेडिक्सन गर्न मिल्छ?
प्रेडिक्सनको कुरा छ, अब त्यो आन्तरिक छलफलमै छ, होइन। अब त्यो हामीले प्रेडिक्ट भन्दा नेपाली काङ्ग्रेस पहिलो पार्टी रहन्छ।
अब यसपालिको निर्वाचन अघिल्ला निर्वाचनहरूमा भन्दा के अर्थमा फरक छ?
यो पटक फरक चाहिँ यो पटक काङ्ग्रेसलाई अरू बेलाभन्दा सहज पनि छ निर्वाचन जित्नको लागि।
किनभने नेपाली काङ्ग्रेसले 165वटा निर्वाचन क्षेत्रमध्ये 165वटै निर्वाचन क्षेत्रमा हामी नेपाली काङ्ग्रेसका उम्मेदवारहरू छन्, पहिलो कुरा। दोस्रो कुरा, यो पटक नेपाली काङ्ग्रेस, त्यस पछाडि एमाले, नेपाली कम्युनिस्ट पार्टी र रासोपा, चारवटा प्रमुख दलहरू, चारजना कम्तीमा पनि चारवटा दलहरू चाहिँ प्रतिस्पर्धामा रहेका छन्। नेपाली काङ्ग्रेसले आफूसँग रहेको जति मत थियो, हामीसँग नेपाली काङ्ग्रेसको त जुन आइडियोलोजी बोकेर बसेका गाउँ गाउँमा बस्नु भएको छ नि त, नेपाली काङ्ग्रेसका शुभेच्छुकहरू हुनुहुन्छ, क्रियाशील सदस्यहरू हुनुहुन्छ, उहाँहरूले त्यो नेपाली काङ्ग्रेसको मत मात्रै संरक्षण गर्दा पनि नेपाली काङ्ग्रेस चाहिँ पहिलो पार्टी नै हुन्छ। त्यसमा चाहिँ कुनै पनि दुविधा पनि छैन, त्यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँ पनि रहँदैन। जुन तपाईँले सोध्नुभयो त्यो लाइनमा छैन।
अब यसपालिको मतदाताहरूको मनोविज्ञान के अर्थमा फरक छ?
एकपटकको मतदाताहरूले चाहिँ दुईटा कुराहरू हेर्नुहुन्छ जस्तो लाग्छ। पहिलो कुरा चाहिँ सोसियल जस्टिसको कुराहरू हेर्नुहुन्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ त्यो पार्टी कसले ड्राइभ गरेको छ त, अल्टिमेटली लिडरसिपमा गएर जोडिन्छ नि त। नेतृत्व पार्टीको लिडरसिपमा को छ त, केन्द्रको लिडरसिपमा को छ, त्यसले चाहिँ आकर्षण गर्ने होला नि त, होइन?
अब निर्वाचनमा राजधानीको स्टेक हुन्थ्यो नि, हैन? राजधानीबाट काठमाडौँबाट लड्ने पहिला हुन्थ्यो, अहिले त ठुला ठुला चाहिँ हैन व्यक्तित्वहरू चाहिँ काठमाडौँ बाहिर गएको अवस्था छ। काठमाडौँ चाहिँ सुनसान भएको हो कि हिजोको भन्दा चाहिँ स्ट्याटस फेरिएको हो कि राजधानीको स्टेक के छ?
यस्तो छ राजधानी अब हामीले यो अलरेडी
मूल व्यक्तित्वहरू काठमाडौँ बाहिर चाहिँ भएको, किनभने पहिला पहिला चाहिँ सबैजना चाहिँ यहाँ काठमाडौँबाट लड्ने हुन्थ्यो।
पहिला सबैभन्दा पनि जस्तै ओली त जहिले पनि झापामै लड्नुहुन्थ्यो, होइन? नेपाली काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा उहाँ डडेलधुराबाटै लड्नुहुन्थ्यो, होइन? माधव नेपाल कहिलेकाहीँ काठमाडौँबाट लड्नुहुन्थ्यो, नत्र रौतहटबाटै लड्नुहुन्थ्यो। अब नेपाली काङ्ग्रेसको अहिलेको सभापति गगन कुमार थापा उहाँ काठमाडौँबाटै लड्नुहुन्थ्यो, काठमाडौँ उहाँकै क्षेत्र थियो। यो पटक चाहिँ उहाँ मधेसमा झर्नुभएको छ, सर्लाहीमा जानुभएको छ, होइन?
यसपालि मधेसको चाहिँ पार्टिसिपेसन अथवा यसको मधेसको स्टेक, मधेसको प्रोजेक्सन के छ?
मधेसमा यस्तो छ, नेपाली काङ्ग्रेस मधेसमा जहिले पनि पहिलो पार्टी, बलियो पार्टी, बढी सबभन्दा बढी मतदाता भएको, होइन? नेपाली काङ्ग्रेस स्थापनाबाट नै नेपाली काङ्ग्रेसको चाहिँ एकदम प्राण रक्षकको रूपमै रहेको पार्टी हो नि त मधेसको मत भनेको। त्यो मतलाई नेपाली काङ्ग्रेसमै ल्याउनुपर्छ। नेपाली काङ्ग्रेसलाई सधैँ नै त्यहाँका जन नागरिकहरूले चाहिँ न्याय नै गरिरहनु भएको थियो, होइन? त्यो कुरालाई, त्यो इसेन्सलाई बुझेर नेपाली काङ्ग्रेस चाहिँ सबभन्दा ठुलो त्यो भूगोलको हिसाबले पनि अब हामीले अन्नको भण्डार पनि त होइन त्यो क्षेत्र। हामी फेरि सिट सङ्ख्याको हिसाबले, भौगोलिकताको हिसाबले, हरेक किसिमले हाम्रो त्यहाँको संस्कृतिको हिसाबले, त्यो हिसाबले पनि त्यो हाम्रो चाहिँ एकदम राम्रो ठाउँ क्षेत्र भएको हुनाले चाहिँ हामीले त्यसलाई केन्द्रमा राखेर चाहिँ नेपाली काङ्ग्रेसको सभापति चाहिँ त्यहाँ जानुभएको।
हजुर, अहिले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार निर्वाचन अगाडि पहिले तोकेर अनि चाहिँ अहिले फिल्डमा उत्रिरहनु भएको कुरा चाहिँ कतिको चाहिँ युजल हो? यो यस्तो चाहिँ पहिले चाहिँ तोक्न मिल्छ?
यसमा त्यो त मिल्छ नि। त्यसमा यस्तो हुन्छ, कस्तो हुन्छ भनेदेखि हामीले अहिलेको चुनावको प्रचार प्रसारको शैली फेरिएको छ, परिवर्तन भएको छ। आम मतदाताले सबै उम्मेदवारहरूलाई त्यो पार्टीले उठाएको प्रत्येक क्षेत्रमा, जस्तै निर्वाचन क्षेत्रमा सबै ठाउँमा त उम्मेदवारहरूलाई नचिन्न पनि सक्छन्, थाहा नहुन पनि सक्छ, होइन? अनि त्यो कारणले गर्दाखेरि पार्टीमा अब आगामी प्रधानमन्त्री यो भनेर जाने कुरा जस्तै त्यो प्र्याक्टिस त इन्डियामा पनि छ, अरू देशहरूमा पनि छ, होइन?
ल ठिक छ, ल ठिक छ, मिल्छ अरे। तर प्रधानमन्त्रीको उम्मेद चाहिँ प्रोजेक्सन राखेर जो चाहिँ गइएको छ, निर्वाचनबाटै चाहिँ पास भएर आएन भने यो चाहिँ होइन, कोही सबैजना त नआउला नि त, होइन? जो जो गएको छन् यो चाहिँ टेलिभिजनको चाहिँ एपिसोड पनि त्यसको लागि चाहिँ ऊ बन्ला, रेकर्ड रहला, अनि चाहिँ त्यो चाहिँ जायज हुन्छ।
हो, यसमा त जस्तै उम्मेदवारहरू त उहाँले त जितेरै आउनुहुन्छ नि, त्यो कन्फिडेन्सको लेभलका साथ जानुभएको छ नि, होइन? त्यो त पार्टीको कार्यकर्ताको मनोबलसँग पनि जोडिएको छ, पार्टीको चाहिँ उसँग पनि त्यो इन्टिग्रिटीसँग पनि जोडिएको होला नि त उम्मेदवारहरू। पार्टीले पूर्ण विश्वासका साथ केन्द्रीय कार्य समितिले, पार्टीको केन्द्रीय कार्य समितिको बैठक बसेर आगामी सरकारको नेतृत्व पार्टीको तर्फबाट उहाँले गर्नुहुन्छ भनिसके पछाडि त उहाँलाई विजय गराउने दायित्व त नेपाली काङ्ग्रेसको केसमा, मैले अरू पार्टीको चाहिँ मैले विषय गर्दिनँ, काङ्ग्रेसको हकमा चाहिँ त्यो दायित्व जिम्मेवारी त पार्टीका सम्पूर्ण कार्यकर्ताको पनि हो नि।
मैले जेनरलाइज गरेर भने पहिला त सांसदमै पास भएर नआएको खण्डमा दोस्रो कुरा चाहिँ आयो होइन, सांसदै भएर आए अनि चाहिँ प्रधानमन्त्री बन्ने पनि आफैमा फेरि दोस्रो चुनौतीको कुरा हो होइन। आउँदैमा प्रधानमन्त्री बन्छ भन्ने होइन, इक्वेसन कस्तो बन्छ, इक्वेसन कस्तो बन्छ, टोटलमा रिजल्ट चाहिँ टोटालिटीमा रिजल्ट कस्तो आउँछ भन्ने कुरा हो नि त होइन।
त्यो प्रोसेस त्यसपछि प्रोसेस पनि छ।
त्यस अर्थमा सोधेको।
त्यो त अब हिजो हामीले 2056 सालमा पनि निर्वाचनमा जाँदै गर्दा नेपाली काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई आगामी सरकारको नेतृत्व उहाँको नेतृत्वमा जाने भनेर हामी गएका हौँ। यो पटक चाहिँ दोस्रो प्र्याक्टिस हो नेपाली काङ्ग्रेसको लागि होइन। त्यो प्र्याक्टिसले चाहिँ नेपाली काङ्ग्रेसलाई सक्सेस बनायो, बहुमत पनि दिलायो र हामीलाई आशा छ, विश्वास छ यो पटक पनि हामी त्यही हाराहारीमा त्यही तथ्याङ्कमा पुग्छौँ भन्ने हो हाम्रो एनालाइसिस चाहिँ।
अबको यो यसपालिको निर्वाचन एकदम भएर रहेछ, यहाँ त बाहिर डुलेर आउनुभयो, एकदम चाहिँ मान्छेहरू सुरक्षित तरिकाले भोट हाल्ने, एकदम स्वतःस्फूर्त रूपमा चाहिँ जाने अवस्था हुन्छ।
अहिलेसम्मको सिचुएसनले त्यो सुरक्षाको दृष्टिकोणले राम्रो देखिएको छ। अब धेरै ठाउँभन्दा पनि अब म त अब कास्की जिल्ला होइन, कास्कीमा अनि छेउछाउ जोडिएका जिल्लाहरूमा हेर्दै गर्दाखेरि त्यहाँको वस्तुस्थिति बुझ्दै गर्दाखेरि अब निर्वाचनको लागि 8 दिन मात्रै बाँकी रहेको हुनाले होइन त्यो स्थिति चाहिँ छैन। एकदम भयरहित वातावरणमा सबै आम मतदाताले मत हाल्न पाउने जुन अधिकार वातावरण चाहिँ सुनिश्चित छ जस्तो बुझ्छौँ हामीले चाहिँ।
अबको चाहिँ पोस्ट इलेक्सनको चाहिँ प्रोजेक्सन यहाँले केही चाहिँ भन्न मिल्ने छ? आगामी यो निर्वाचन पछाडि भोलिको चित्र चाहिँ यस्तो हुन्छ, पार्टीहरूको चाहिँ अवस्था यो हुन्छ, गभर्मेन्टको कुरा यस्तो हुन्छ भन्ने कुरा केही कुरा गर्न मिल्छ?
त्यो गभर्मेन्ट भन्दा नि आइडियोलोजिकल्ली कुरा गर्दै गर्दाखेरि जस्तै हामीले संसारभरि हेऱ्यौँ भने दुईवटा होइन, एउटा चाहिँ त्यो डेमोक्रेटिक शक्ति होइन, सेन्टर टु लेफ्ट र राइटका जुन कुराहरू उठिरहेका छन्, यो निर्वाचन पछाडि चाहिँ अब कम्युनिस्ट शक्तिहरूको चाहिँ एउटा शक्ति बन्छ होला। अनि त्यस पछाडि काङ्ग्रेस जो मोर डेमोक्रेसीमा विश्वास गर्छन् उनीहरूको अर्को शक्ति बन्छ होला सायद। अबको सिनारियो चाहिँ त्यस्तो देखिन्छ। बिस्तारै हामीले हेर्दै गर्दाखेरि हामीले नेपालमा पार्टी बढी भए भन्ने कुराहरू आइरहेको छ नि त, त्यो दिशातिर चाहिँ हाम्रो पोलिटिक्स अलिकति अब मैले त त्यो राम्रो हुँदै गएको भनौँ न होइन, सङ्लिँदै गएको भन्छ, हजुर सङ्लिने भन्छ नि त, पोलिटिक्स सङ्लिने भन्छ नि होइन, त्यो लाइनमा गएको हो कि भन्ने हामी बुझ्छौँ।
अब यो अब नयाँ र पुरानाहरूको भाष्य बनाइएको अथवा बनेको जेसुकै होस्, यसमाथि टिप्पणी गर्नु पर्यो भने चाहिँ यहाँले के भन्नुहुन्छ?
नयाँ र पुरानो यस्तो छ, जस्तै नयाँ भन्ने कुरा त त्यहाँ नयाँ कोही छन् जस्तै लाग्दैन होइन। नयाँमा गएका जति पनि त्यहाँ गएका व्यक्तिहरू हुनुहुन्छ, पात्रहरू हुनुहुन्छ, अधिकांश अलरेडी भइरहेका राजनीतिक दलहरूमा आबद्ध भएर होइन, त्यो दलमा पनि धेरै पटक धेरै अवसर लिएर त्यहाँ पुगेका व्यक्तिहरू हुनुहुन्छ। अनि त्यो नयाँ ठाउँमा जाँदैमा नयाँ हुन्छ, नयाँ कुरा आउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
अब यहाँले आफ्नो प्रशिक्षणको दौरानमा चाहिँ देशव्यापी रूपमा पार्टीभित्र काम गर्दाको चाहिँ क्षण र अहिले निर्वाचनमा त्यसको उपयोगिता होइन, उहाँहरूको चाहिँ मान्छेहरूको त्यो चाहिँ मान्छेहरूको मनोविज्ञान, नागरिकहरूको मनोविज्ञान होइन, त्यो तारतम्यता पाउनुभयो कि भएन, कस्तो छ?
यसमा हामीले देशभरि जाँदै गर्दा, प्रशिक्षणमा जाँदै गर्दाखेरि हामीले टड्कारो रूपमा सुन्ने बुझ्ने गरेको कुरा के थियो भनेदेखि राजनीति सेवामय हुनुपर्छ, सेवामा फर्किनुपर्छ, सेवा भावले ओतप्रोत हुनुपर्छ भन्ने विषय चाहिँ धेरै ठाउँमा सुनिन्थ्यो। यो पटक नेपाली काङ्ग्रेसले आफ्नो प्रतिज्ञा पत्रमा स्पष्टताका साथ हाम्रो भिजनमै, भिजन 10 छ, त्यो भिजनमै काङ्ग्रेसले के लेखेको छ भन्दा राजनीति अब सेवामै फर्किन्छ, राजनीति भनेको सेवा हो, त्यसलाई चाहिँ प्राथमिकताका साथ राखेको छ नेपाली काङ्ग्रेसले। भनेको त्यो हामीले फिल्डमा पाएको जुन कुरा थियो त्यो कुरालाई अहिले हामीले चाहिँ लिपिबद्ध बनाएका छौँ, त्यो लाइनमा अगाडि गएको छ।
अलिकति त्यो अलिकति लिपिबद्ध गरेको कुरालाई फेरि एकचोटि रिकल गरिदिनु न, यो घोषणापत्र अथवा होइन प्रतिज्ञापत्रको कुरा।
प्रतिज्ञा पत्रमा त अब मैले अघि मेन 5वटा थिमको कुराहरू गरेँ होइन। भिजन 10 हामीले 10वटा सेक्टरहरूमा हामीले काम गरे पनि यसले मूलत 5वटा थिममा, एउटा चाहिँ सुशासनको कुरालाई सबभन्दा पहिलो कुरा सुशासन, त्यसपछि सामाजिक न्याय, त्यो सामाजिक न्यायभित्र हामीले शिक्षाका स्वास्थ्यका कुराहरू होइन, अनि त्यस पछाडि हामीले के चाहिँ उत्पादन, कोही पनि अब त्यो हङ्गरबाट चाहिँ बाहिर लेफ्ट नहुने कुराहरू, त्यो चाहिँ सोसियल जस्टिसका कुराहरू, सामाजिक न्यायका कुराहरू त्योसँग जोडिएका छन्।
हजुर।
त्यस पछाडि अर्को आर्थिक उपार्जनका कुराहरू होइन, अर्थसँग जोडिएका कुराहरू, रोजगारीका कुराहरू त्योसँग जोडिएका छन्। त्यस पछाडि अब दिगो विकासका कुराहरू, हामीले भौतिक पूर्वाधारहरू होलान्, अथवा अब हामीले गर्ने जति पनि कामहरू छन्, विकास निर्माणका कामहरू छन्, त्यो चाहिँ अब पूर्वाधार, अब त्यो दिगो विकाससँग सम्बन्धित रहेका विषयहरू चाहिँ त्यसलाई केन्द्रमा राखेर वातावरणको संरक्षण गर्दै गर्ने कुराहरू त्योसँग जोडिएका छन्। र अर्को चाहिँ अब रोजगारी सिर्जनाको लागि हामीसँग भएको कृषिको कुराहरू त्योसँग जोडिएको छ, टेक्नोलोजीको कुराहरू त्योसँग जोडिएको छ, होइन, टुरिज्मको कुरा त्योसँग जोडिएको छ।
अब यहाँले भने जस्तै यहाँको
ती विषयलाई चाहिँ केन्द्रमा राखेर नेपाली काङ्ग्रेसले हरेक वर्ष कम्तीमा पनि 3 लाख नयाँ रोजगारी सिर्जना गर्ने र 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने भनेर चाहिँ नेपाली काङ्ग्रेस चाहिँ प्रतिबद्ध, कटिबद्ध भएर अगाडि बढेको छ।
यो चाहिँ एक नम्बर प्रोजेक्ट हो, यो त्यसभित्रको मूल
होइन, मैले 5-7 वटै कुरा भने नि, पहिलो चाहिँ सोसारमा हजुर, मेन चाहिँ रोजगारी नै हो।
होइन, समग्रतामा सबै रोजगारीको विषय चाहिँ एक नम्बरै हो।
युवाहरू अहिले त हाम्रो सबभन्दा ठुलो इस्यु त रोजगारी नै छ नि त, होइन, बेरोजगार छ। अब युवा शक्तिहरू दिनानुदिन विदेश पलायन भइरहेको छ, त्यसलाई कसरी रोक्ने त? हामीले रोक्नको लागि त केही न केही एजेन्डा इस्युजहरू त हाम्रो छ नि त।
अब अहिले जुन छ नि एउटा विशेष महत्त्व राख्ने व्यक्तिले नै निर्वाचन गर्नु अगाडि नेगोसिएट गर अनि त्यस पछाडि मात्र चाहिँ निर्वाचनमा जाऊ भन्ने कुरा चाहिँ आएको छ नि, त्यो विषय कतिको अर्थपूर्ण छ
त्यस्तो कुरा त आएको जस्तो मलाई लाग्दैन, त्यस्तो छैन।
होइन? निर्वाचन अथवा किन भन्दाखेरि जेनजीका विषयहरू सम्बोधन भएन, निर्वाचनले मात्र चाहिँ यो निर्वाचन हुँदैमा त्यो कुराहरू चाहिँ क्याटर हुन्छ भन्ने विषयहरू पनि छन् नि, त्यसमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
जेएनजी भन्नाले जेएनजी आन्दोलन भनेर त तपाईँ हामीले नामाकरण गरेको होला, होइन। जेएनजीको मेन मुद्दा भनेकै 23 गतेको दुईवटा मात्रै मुद्दा थियो, एउटा सुशासन थियो, अर्को सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध चाहिँ खोल्नुपर्ने भन्ने थियो, होइन। अहिले हामीले सबै काम सामाजिक सञ्जालबाटै गरेका छौँ।
भनेको त्यो विषयको त्यो
सुशासन भने त काङ्ग्रेसकै मुद्दा हो, काङ्ग्रेसले उठाइराखेको मुद्दा हो, त्यो मुद्दा त अलरेडी एड्रेस छ, काङ्ग्रेसले त्यसलाई प्राथमिकताका साथ राखेको छ, होइन। त्यो भनेपछि त्योभन्दा अरू धेरै मुद्दाहरू त त्यहाँ छन् जस्तो मलाई लाग्दैन।
त्यसको अहिले त्यसको ऱ्यासनल चाहिँ कुनै अरू छैन, अरू छुट्टै छैन।
छैन छैन छैन, मैले चाहिँ देख्थिनँ त्यसमा, छैन, अरू देख्थिनँ मैले, छैन त्यसमा।
अब यहाँले चाहिँ कार्यक्रमको अन्त्यतिर यहाँले चाहिँ नागरिकहरूलाई, मतदाताहरूलाई अथवा चाहिँ राज्य पक्ष, सरकार कसैलाई केही अपिल गर्न खोजेको विषय, भन्न खोजेको केही विषय छ?
अहिले यो निर्वाचनको माहौल छ। यो निर्वाचनमा मैले आम मतदाताहरूलाई गर्ने अपिल भनेको अहिले देश चाहिँ सङ्कटको घडीमा छ, होइन। अहिलेको निर्वाचन चाहिँ विशेष परिस्थितिमा हुन लागेको निर्वाचन छ। यो निर्वाचनलाईमा सबभन्दा ठुलो कुरा भनेको यो व्यवस्थालाई जोगाउनु पर्ने दायित्व र जिम्मेवारी नेपाली काङ्ग्रेसकै काँधमा आएको हुनाले नेपाली काङ्ग्रेसलाई बहुमतका साथ मत दिएर नेपाली काङ्ग्रेसलाई चाहिँ आगामी सरकारको नेतृत्व गर्ने तहमा पुर्याइदिनु हुनुको लागि म आम मतदाताहरूमा हार्दिक अपिल गर्दछु। त्यो गर्न सकियो भने मात्रै हामीले यो लोकतन्त्रको संस्थागत विकास गर्न सक्छौँ, यो लोकतन्त्रलाई हामीले बचाउन सक्छौँ। हिजो 7 सालबाट आजसम्म भएका नागरिकका पक्षमा भएका जति पनि सामाजिक, राजनैतिक, आर्थिक उपलब्धिहरू भएका छन् त्यसको रक्षा गर्न सकिन्छ। त्यसको लागि नेपाली काङ्ग्रेसलाई मत दिन आवश्यक छ र म आम मतदाताहरूलाई चाहिँ मत दिनको लागि चाहिँ हार्दिक अपिल गर्दछु।
यो निर्वाचनले अहिलेका जुन खालका जटिलता थिए नि, राजनीतिक जटिलताहरू यसले सम्बोधन गर्छ नि यो निर्वाचन भएपछि?
निर्वाचन भएपछि अब जस्तै नेपाली काङ्ग्रेसले संविधान संशोधन गर्छ, नेपाली काङ्ग्रेसले संविधान संशोधनको मुद्दाहरू विषयहरू पनि त्यसमा प्रष्टसम्म राखेको छ, होइन।
सम्बोधन गर्छ
त्यस पछाडि त छलफलमा आउने विषयहरू ती मुद्दाहरूमा नेपाली काङ्ग्रेस स्पष्ट छ, क्लियर छ। र अर्को कुरा चाहिँ मत दिने भनेको आम मतदाताले मत दिने भनेको दुईटा कारणले दिन्छ कि। पहिलो कारण चाहिँ त्यो पार्टीको आदर्श, सिद्धान्त, नीति के छ, त्यो कुन चाहिँ फिलोसफीबाट गाइडेड छ त पार्टी भन्ने कुरा पहिलो रहन्छ। दोस्रो कुरा चाहिँ त्यसको लिडरसिप को छ भनेर रहन्छ कि। नेपाली काङ्ग्रेस त्यसको आइडियोलोजी, फिलोसफीमा पनि क्लियर छ पुरै कुरामा, लिडरसिपमा पनि त हामीले जेनजीले चाहिँ नेतृत्व परिवर्तन भन्यो भनेर उनीहरूले एउटा मुद्दा उठाएका हामीले भनेर उनीहरूले भनिरहेका छन्। त्यो मुद्दा अनुसार पार्टीलाई पुरै टोटल्ली रिफर्म गरेर अगाडि बढेको पार्टी त नेपाली काङ्ग्रेस मात्रै हो नि। अरू पार्टीले त त्यो एजेन्डालाई, त्यो इस्युजलाई सेन्टरमा राखेर अगाडि बढेकै छैन नि।
होइन? निर्वाचन हुनलाई त निर्वाचन 84मा नि हुन्थ्यो नि, निर्वाचन मात्रै हुनलाई कसैले भन्ने यसको चाहिँ दाबी गर्ने त छन् नि, जसले यो कुरा भनिरहेछन् होइन, उनीहरूको कुरालाई एकछिनलाई लिने हो भने निर्वाचन हुनलाई त 84मै निर्वाचन हुन्थ्यो होइन, कि त यो हतारिरहेको भयो होइन, चाहिँ अहिले निर्वाचन चाहिँ हुँदैमा सबै कुरा सम्बोधन हुन्छ त भन्ने कुरा चाहिँ 84कै निर्वाचन चाहिँ किन चाहिँ मान्छेहरूले चाहिँ किन नपुर्याए?
हो होइन, निर्वाचन होइन, यो त अहिले त विशेष अवस्थामा हाम्रो सरकार गयो होइन, त्यो त हामीलाई थाहा छ नि त। 23-24को आन्दोलन पछाडि त यो सरकार नै डिजल्भ भयो नि त, सरकारै थिएन नि त, सरकार बिन थियो नि त राज्यको अवस्था। त्यस पछाडि नयाँ सरकार बन्यो, नयाँ सरकारको दायित्व जिम्मेवारी म्यान्डेट नै इलेक्सन गराउने भएपछि त त्यो इलेक्सन अहिले भयो नि त। 84को इलेक्सनसँग यसलाई तुलना गर्नु भएन, त्योसँग कम्पेयर गर्न सकिएन।
अन्त्यमा मैले सोध्न छुट्याएर यहाँले भन्न खोजेको केही विषय छ भने भनिदिनु।
यस्तो छ, अहिले लोकतन्त्र सङ्कटको घडीमा छ। यो सङ्कटबाट अगाडि बढाउनको लागि देशलाई हरेक कालखण्डमा देश अप्ठ्यारोमा पर्दाखेरि काङ्ग्रेसले जोगाएको छ, नागरिकलाई केन्द्रमा राखेर काङ्ग्रेसले काम गरिरहेको छ। यो पटक पनि त्यही सङ्कटको अवस्था भएको हुनाले नेपाली काङ्ग्रेसलाई नै मत दिनुपर्छ। नेपाली काङ्ग्रेस मात्रै विजय भयो, नेपाली काङ्ग्रेस मात्रै पहिलो पार्टी बन्यो भने मात्रै, नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्रै सरकार बन्यो भनेदेखि यो लोकतन्त्र चाहिँ संरक्षण हुन्छ, यो नागरिकका हक अधिकारहरू सुनिश्चित हुन्छन्। मैले यति कुरा मात्रै जोड्न चाहेँ।
यहाँलाई सफलताको शुभकामना छ। यहाँका सङ्कल्पहरू साकार हुन् र चाहिँ आम नागरिकहरूलाई चाहिँ यहाँका सङ्कल्पहरूले चाहिँ लाभदायी बनुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई यो अवसर प्रदान गर्नुभएको हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता कृष्णप्रसाद पौडेल, डाक्टर कृष्णप्रसाद पौडेल र उहाँसँगको यो चाहिँ फरक शैलीको कुराकानी, निर्वाचन विशेष केन्द्रित कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।